दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। चर्चित नायिका आँचल शर्मा विवाह बन्धनमा बाँधिएकी छिन्। पेसाले चिकित्सक रहेका डाक्टर उदिप श्रेष्ठसँगको करिब 2 वर्षदेखिको प्रेम सम्बन्धलाई उनले वैवाहिक जीवनमा परिणत गरेकी हुन्। काठमाडौँको बुढा नीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा भव्य समारोहका बीच उनीहरूको विवाह भएको थियो। निकै तामझाम गरेर विवाह गरिएको थियो। आँचललाई उनका पतिले करोडौंका गरगहना समेत उपहार दिएको बारे अहिले इन्डस्ट्री तातिएको छ। कतिसम्म भने उक्त विवाह समारोहमा सरिक भएकाहरू नै तामझाम देखेर छक्क परेका थिए। चलचित्र नाइ नभन्नु ल 4बाट चलचित्र क्षेत्रमा उदाएकी यी नायिका म्युजिक भिडियोको दुनियाँमा अझ सफल मानिन्छिन्। आँचल र उदिपले आयोजना गरेको रात्रिभोजमा भिआइपीदेखि चलचित्रकर्मीहरूलाई निम्ता गरिएको छ। हायात होटलमा आयोजना गरिएको रिसेप्सनमा आँचल र उदिप हेलिकप्टरबाट अवतरण गरेका छन्। उनीहरू सिमरिक एयरलाइन्सको हेलिकप्टरबाट अवतरण गरेका हुन्। उदिप चितवनका व्यापारी एवं एक डाक्टर पनि हुन्। लामो समयको प्रेम सम्बन्ध पश्चात बिहिबार उनीहरू विवाह बन्धनमा बाँधिएका थिए। आँचल विवाह बन्धनमा बाँधिएपछि उनको नाम नायक पल शाहसँग जोडेर धोका दिएको भन्दै पलका फ्यानहरूले समेत गाली गरेका छन्। सामाजिक सञ्जालमा यसबारे चर्को बहस भइरहेको छ। कतिसम्म भने विवाह बन्धनमा बाँधिए लगत्तै आँचलले पललाई सामाजिक सञ्जालबाट समेत अनफलो गरेका समाचार बाहिरिएका छन्। हुन त आँचलले पलसँग चलचित्र र धेरै म्युजिक भिडियोमा सँगै काम गरेका आधारमा फ्यानहरूले उनीहरूका बीचमा प्रेम सम्बन्ध थियो भनेर अनुमान गरेको, तर वास्तविकमा उनीहरूबीच कुनै प्रेम सम्बन्ध नभएको बताइन्छ। स्वयं आँचलले समेत यो कुरालाई स्पष्ट पारिसकेकी छिन्।